मित्रहरू, आजको यस एपिसोडमा अत्याधिक शुभ ग्रह, ग्रहमण्डलको सौर्यमण्डलको अत्याधिक शुभ ग्रह सब जसको पासमा 9वटा विभागहरूको कारकत्व छ अथवा 9वटा विभागको कारक ग्रह देवगुरु बृहस्पति वक्रचालमा गोचर गरिसकेका छन् 118 दिनको लागि। अनि यो गोचरीय काल तपाईको लागि कस्तो रहनेछ मेषदेखि मीनसम्मको लागि विस्तृत रूपमा, छोटकरीमा तर विस्तृत रूपमा यस एपिसोडमा राखेको छु। अन्तिमसम्म भिडियो हेर्नुहोला। भिडियोको अन्तिममा मैले उपाय पनि बताएको छु।
नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार नारायण। आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु फेरि केही गन्थन र जानकारी लिएर। दर्शक महानुभावहरू, देवगुरु बृहस्पति धेरै विभागका अधिपति, अति भूगोलका अति शुभ ग्रह, भूगोलमा प्रत्यक्ष प्रभाव पार्ने, जनजीवन र ब्रह्माण्डमा सबभन्दा धेरै शुभत्वको विभागहरू भएको ग्रह कोही छ भने त्यो देवगुरु बृहस्पति हो, जसको दृष्टिमा सधैँ अमृतको वर्षा हुन्छ। अनि जहाँ उनको नजर पर्छ त्यो ठाउँ चमत्कार हुन्छ। देवगुरु बृहस्पति एउटाको कुण्डलीमा मात्रै होइन, सबैको कुण्डलीमा देवगुरु बृहस्पति हुन्छन्। अनि देवगुरु बृहस्पतिको स्थान बल, भावबल, दृष्टिबल, थानबल, यो सबै कुरोहरू षड्बलहरू हेरेर देवगुरु बृहस्पतिकै आधारमा पनि धेरै कुरोहरू तपाईको भाग्य र भविष्यको बारेमा जानकारी दिन सकिन्छ। देवगुरु बृहस्पति एउटा यस्तो ग्रह हो जसको बिना कुण्डलीको अध्ययन गरेर फलादेश गर्न सम्भवै हुँदैन। त्यस्तो ग्रह देवगुरु बृहस्पति 118 दिन करिब 4 महिनाको लागि वक्र गतिमा गोचर भइसकेको छ, वक्र चालमा गइसकेका छन्। वक्र चाल भनेको के हो त? वक्र चाल भनेको पछाडि अगाडि प्रतीत हुन्छ, स्लो हुन्छ, मात्रै प्रतीत हुन्छ, ऊ पछाडि गइराखेको छ। सपोज मान्नुहोस् तपाईसँग एउटै बाटोमा हिँडेको यो चाहिँ कस्तो प्रतीत हो भने रेट्रोग्रेड स्थिति प्लानेट्सको कुनै पनि ग्रह वक्र चालमा सूर्य र चन्द्रमा छोडेर वक्र चालमा ग्रहहरू हुन्छन्। राहु र केतु सधैँ वक्र हुन्छ, उनीहरू कहिल्यै मार्गी हुँदैनन्, वक्र उसमा चाहिँ हुन्छ उनीहरू। त्यसपछि सूर्य चन्द्रमा छोडेर अरू सम्पूर्ण ग्रहहरू चाहिँ ग्रहहरूको स्थिति जुन हुन्छ ती वक्र हुन्छन् कुनै न कुनै समयमा। अनि वक्रको मतलब के हुन्छ भने तपाईको सँगै हिँडेका गाडीहरू, प्यारललमा हिँडेको गाडीलाई तपाईले याद गर्नुहोस् कि तपाईको गाडी 80 को स्पिडमा छ, अर्को गाडी 60 को स्पिडमा छ भने तपाईँ जब अगाडि क्रस गर्दै हुनुहुन्छ भने त्यो गाडी पछाडि गइराखेको, छोडिएको ऊ नै आउँदैछ भन्ने हुँदैन, त्यो गाडी पछाडि गइराखेको, ब्याक भइराखेको प्रतीत हुन्छ। त्यस्तै हो अरू ग्रहहरू जब नर्मल कन्डिसनमा आफ्नो मुभमेन्टमा आफ्नो अर्बिटमा चाहिँ हिँडिराखेको हुन्छ भनेदेखि ऊ चाहिँ त्यहाँ स्लो हुन्छ, उसको गति स्लो हुन्छ। गति स्लो हुनको मतलब उसको भोग्यकाल बढ्ने हो। जब स्पिड तपाईँको 4 घन्टाको बाटो छ, नर्मल्ली 60 को स्पिडमा जाँदा 4 घन्टाको बाटो हुन्छ भने 40 को स्पिडमा जाने बित्तिकै 6 घन्टा लाग्छ स्वाभाविक रूपमा। यसरी बुझ्न पर्यो हामीले। त्यहाँ उसको भोगको काल ज्यादा हुन्छ। र ज्योतिष शास्त्रमा कैयौँ सिद्धान्तहरूले के भन्छ भनेदेखि शुभ ग्रहको शुभत्वमा वृद्धि हुन्छ जब यो रेट्रोग्रेड स्थितिमा यानि वक्र चालमा जान्छ, अशुभ ग्रहको अशुभत्वमा वृद्धि हुन्छ। भनाइको मतलब अशुभको अशुभत्वको वृद्धि हुन्छ भन्नाको मतलब अशुभ फल दिने ग्रह जब स्लो भयो भने धेरै बेर दुःख दिन्छ उसले। अनि शुभ ग्रह जुन छ, शुभ फल दिनेवाला ग्रह तपाईको कुण्डलीमा पनि शुभ स्थानमा भएको ग्रह स्लो भयो भने तपाईको सुखमा वृद्धि लामो समय 4 महिनामा सकिने थियो 6 महिना, अरू 2 महिना तपाईको सुखमा इजाफा हुन्छ।
अथवा बढोत्तरी हुन्छ। यसरी बुझ्न पनि पर्यो। र वक्र ग्रह जब कुनै पनि ग्रहहरू वक्र हुन्छ भनेदेखि शुभ ग्रह देवगुरु बृहस्पतिकै म यहाँ कुरो गर्न गइराखेको छु। देवगुरु बृहस्पति आफ्नो नर्मल कन्डिसनमा जुन गइराखेको हुन्छ, गतिशील हुन्छ, त्यति बेला निर्धारित चिजहरू उसले गरिराखेको हुन्छ, गर्नुपर्ने उसको क्षेत्रको त्यहाँ राम्रो नराम्रो जुन पनि फल उसले प्रदान गर्ने हो त्यहाँ गरिराखेको हुन्छ, त्यहाँ कन्फ्युजन हुँदैन। जब ऊ वक्र गतिमा धीमी गतिमा चल्न सुरु हुन्छ, कयौँ असमञ्जस्यताहरू, मिसअन्डरस्ट्यान्डिङहरू, कन्फ्युजनहरू त्यहाँ क्रिएट हुन्छ। यसरी बुझ्नु पर्यो, कन्फ्युजनहरू हुन्छ। त्यही भएर जहाँ देवगुरु बृहस्पति रहेको छ यसै पनि थाननाशो करो जीव भनेर जुन स्थानमा गोचर गरेको छ या अवस्थित छ ग्रह, त्यहाँको थाननाश गर्छ। किनभने देवगुरु बृहस्पति एक प्रकारको सन्त अथवा एक प्रकारको साधु सन्त ग्रह हो। अनि साधु सन्तहरू आफ्नो लागि उनीहरूलाई सुख सुविधा ऐश्वर्यको भोगको कुनै पनि प्रभाव हुँदैन। बास रात गुजार्नको ठाउँ मिलोस्, बरन्डा मिलोस्, सुक्खा रोटी मिलोस्, मिलेन एउटा फल त्यो पनि मिलेन, एक गिलास पानी खाएर आफ्नो गुजारा चलाइदिन्छ उसले। अनि उसको दृष्टिमा जुन छ लोकको कल्याण चाहन्छ। त्यसैले गर्दा देवगुरु बृहस्पतिको दृष्टिमा अमृतको वर्षा हुन्छ। जहाँ बस्दछ देवको तल अँध्यारो हुन्छ। यसरी बुझ्नु पर्यो। त्यसमा पनि जब वक्र अवस्थामा हुन्छ देवगुरु बृहस्पति त्यहाँनिर चाहिँ उसको कन्फ्युजनको स्थिति, कन्फ्लिक्टको स्थिति, कन्फ्युजनको स्थिति, बर्डनको स्थिति सुरु हुन्छ। यसरी बुझ्नु पर्यो। त्यसमा पनि देवगुरु बृहस्पतिको जब फल के को आधारमा हुन्छ भने देवगुरु बृहस्पति पनि दुईटा भावको अधिपति हुन्छ, दुईटा राशिको अधिपति हुन्छ, धनु र मीनको। अनि तपाईँको मीन राशि अष्टम स्थानमा परेको छ तपाईँको, र सपोज मान्नुहोस् मीन राशि अष्टम स्थानमा पर्यो भनेदेखि मीनदेखि गन्दै आउनुहोस् 11औँ, फेरि लाभमा चाहिँ तपाईँको ऊ पर्छ। अब तपाईँको यसरी धनुराशिको मीनदेखि गर्नुहोस्, मीन, मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुलो, बिच्छो, धन, दशौँमा कर्म भावमा पर्दछ। दशम भावमा शुभ फल दिन्छ र तपाईँको चाहिँ बाह्रौँ भावमा गएर खर्च अधिक गराउँछ। तर उसले खर्च गराउँछ कहाँ? पुण्य कर्ममा, शुभ कर्ममा, सत्कर्ममा, परोपकारमा खर्च गराउँछ। खर्च गराए पनि फिजुलको खर्च अनावश्यक ठाउँमा गराउँदैन। अनि यसरी बुझ्नु पर्यो कि देवगुरु बृहस्पतिको दृष्टि जहाँ छ, दृष्टिबल कुन ठाउँमा कति बल हुन्छ त्यो कुरोहरू अर्को एपिसोडमा म ढुक्कसँग भनौँला तपाईँलाई। तर जहाँ दृष्टि पर्छ त्यहाँ भन्ने शुभत्व नै हुन्छ। यसरी बुझ्नु पर्यो। र त्यो कहाँनिर भन्दा अष्टम स्थानमा यदि दृष्टि पर्यो, पञ्चम दृष्टि परेको छ भनेदेखि पनि अष्टम स्थानमा आयुको वृद्धि गर्ला, बिमारीहरूबाट छुटकारा देला। षष्ठम स्थानमा ऋण रिपु रोगको घरमा पर्यो भने पनि ऋणहरूबाट मुक्त राख्ला, त्यहाँ शुभत्वको वृद्धि हुन्छ, शुभत्वको वृद्धि गराउँछ दृष्टिमा। यसरी बुझ्नु पर्यो। अब यहाँ तपाईँको अर्को कुरो 6, 8, 12 मा जहाँ दृष्टि पर्दछ त्यहाँ व्यय गराउँछ, त्यहाँ कष्ट गराउँछ, त्यहाँ कुनै ऊ हुन्छ। किनभने त्यो भावको अधिपतिको स्थिति कस्तो छ त्यसको पनि मध्यनजर भाव र भावेश दुइटैको चाहिँ आँकडा लगाएर मात्रै हेरेर अध्ययन गरेर मात्रै तपाईँको फलादेश गर्नुपर्ने हुन्छ। अब यसै सन्दर्भमा दर्शक महानुभावहरू, देवगुरु बृहस्पति यत्रो लामो समयको लागि जब वक्र गतिमा गइराखेका छन् भने यसको विस्तृत यो बिचमा अन्य ग्रहहरूको त छोटो छोटो जुन काल अवधि हुन्छ ग्रहहरूको चेन्जिङको चाहिँ उनीहरूको गोचर परिवर्तनको त्यसको फल फरक हुन्छ। अनि त्यहाँ दृष्टि थान बल, दृष्टिबल, भावबल सबै कुरोहरू फरक पर्छ, दिशाबल हुन्छ, फरक पर्छ जब चेन्ज हुन्छ ग्रहहरू। अनि त्यसले गर्दाखेरि सबै समग्रमा अध्ययन गरेर 118 दिनको फलादेश गर्दाखेरि ती सबै चिजको मध्यनजर र त्यसको सबै निकालेर बनाउँदाखेरि प्रत्येक एक राशिको लागि फलादेश बनाउँदा काफी हुन्छ, भिडियो पुग्छ, 30-35 मिनटको भिडियो बन्दछ कमसेकम।
तर यहाँ भिडियो लामो हुन्छ अनि एक एकजनाको एक एक राशिको मैले बनाउँदाखेरि पनि फेरि तपाईहरुलाई सबैको एक ठाउँ किन भएन भन्ने कुरोहरू पनि हुन्छ। यहाँ जसरी जे गरे पनि अब्जर्भ त पाइन्छ नै। तथापि मैले चाहिँ आज तपाईहरुलाई देवगुरु बृहस्पतिको यो 118 दिनको गोचरीय काल कस्तो रहनेछ त, यो अवधिमा मेषदेखि मीनसम्मको सम्पूर्ण राशिहरूको लागि कस्तो हुनेछ यो जानकारी गराउन गइराखेको छु। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? स्वदेश विदेशबाट नियमित दर्शक हुनुहुन्छ या तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ? पहिलोपटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानलसँग जोडिनुहोस्। यो ज्ञानको च्यानल हो, तपाईँको लागि निकै यो लाभकारी हुन्छ। तपाईँले यदि राम्रोसँग यो च्यानलको माध्यमबाट जे जति जानकारी दिन्छु तपाईँको लागि कहीँ न कहीँ लाभकै लागि हुन्छ। र यो ज्ञानको च्यानल हो। जो ज्योतिषमा इन्ट्रेस्ट राख्नुहुन्छ, ज्योतिष सिक्दै हुनुहुन्छ, तपाईँहरूको लागि झन् विशेष यो लाभदायी हुन्छ। त्यसैले गर्दाखेरि च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस्, मेरो अनुरोध छ। जो नियमित दर्शकहरू हुनुहुन्छ सेयर गर्नुहोस्। अनि स्वदेश तथा विदेशबाट जहाँबाट पनि तपाईँले हेरिराख्नु भएको छ, कहीँ ग्रहको कारणबाट, गोचरीय प्रभावको कारणबाट, दशा महादशाको कारणबाट तपाईँ कुनै अप्ठ्यारोमा हुनुहुन्छ र समाधान खोजिराख्नु भएको छ भने सम्झिनुहोस्। स्क्रोलमा हाम्रो वाट्सएप नम्बरहरू छन्। तपाईँले पूजापाठ गराउनुहोस्, वास्तु भिजिट गराउनुहोस्, वास्तु परामर्श लिनको लागि होस्, कुनै व्यापारिक प्रतिष्ठानको बारेमा तपाईँले जानकारी लिनुहोस्, घर बनाउन, भूमि भवन वाहनको बारेमा जानकारी लिनुहोस्, तपाईँ सम्पर्क गरेर लाभ उठाउन सक्नुहुनेछ, हामीसँग जोडिन सक्नुहुनेछ। अब मेरो युट्युब च्यानल चाहिँ तपाईँहरू सबैको लागि जो जोडिनु भएको छ सबैको लागि हो। यसमा यो फ्री सेवा हो, थाहा छ तपाईँहरूलाई, हजारौँजना जोडिन्छन्। अनि सब तर विश्लेषण गर्ने तपाईँहरूले हो, कसले कस्तो किसिमको जानकारी दिएको छ, कतिको गहिरो छ, कतिको इफेक्टिभ छ, कतिको जानकारीमूलक छ, कतिको उपयोगी छ, त्यो त तपाईँले हेर्ने हो। मैले भनिदिने काम हो। मैले यसको अध्ययन गर्नलाई यो सबै कुरोहरू बनाउनलाई समय लाग्ला, तर तपाईँको हितको लागि हो। अब म विलम्ब नगरिकन यहाँ मेष राशिबाट म सुरु गर्न चाहन्छु। दर्शक महानुभावहरू, मेष राशि तपाईँको राशिबाट देवगुरु बृहस्पति पञ्चम स्थानमा गोचर गर्नुभएको छ। पञ्चम स्थानमा यहाँ चाहिँ देवगुरु बृहस्पति सरी लग्नमा गोचर गर्नुभएको छ र पञ्चम स्थानमा पहिलो पञ्चम दृष्टि परेको छ यहाँनिर। अनि मेषमा राहुसँग युति छ। राहु निकै अब चेन्ज गर्नलाई नजिक पुगिसकेको छ, करिब शून्य कलामा पुगेको छ र राहुको प्रभावबाट त देवगुरु बृहस्पति मुक्त हुँदै थियो भने अब यहाँनिर गएर वक्री भएको छ। वक्री हुँदाको अवस्थामा कन्फ्युजनको, असमञ्जस्यताको स्थिति अवश्य सिर्जना हुन्छ। म तपाईँहरूको ध्यान एक मिनट यहाँ यो ग्रह स्थितिको बारेमा असमञ्जस्यता, विश्वमा नै वाद विवाद, विशेष गरी जब देवगुरु बृहस्पति अन्धो अवस्थामा जान्छ अथवा वक्र हस्त अवस्थामा जान्छ अनि वक्र गतिमा जान्छ, विशेष गरी धार्मिक विषयहरू व्याप्त हुन्छ सबैतिर। देख्नु भएको छ भारतमा, नेपालमा सबैतिर धर्ममाथि प्रहार भइराखेको छ, धार्मिक मुद्दाहरू बेसरी उठेको छ, जनजनमा आक्रोश छ। यो चाहिँ समाजलाई चाहिँ यस्तो डिभाइडेसनको अवस्थामा लगिराखेको छ। यसको कारण सम्झिनुहोस्, शुक्र कर्कट राशिमा गोचर गरिराखेको छ, यो शत्रु राशि हो। जो शुक्र भोग ऐश्वर्यको कारक हो, शान्तिको कारक पनि हो। मङ्गल शत्रु राशिमा कन्या राशिमा गोचर गरिराखेको छ। बृहस्पति वक्र स्थितिमा गोचर गरिराखेको छ, वक्र भएको छ। सूर्यसँग बुध त्यहाँ पनि आफू शक्तिहीन भएर बसेको छ, बुधादित्य योग भलै बनाएको छ। शनि अलरेडी वक्र स्थितिमा छ, आफ्नै स्वराशिमा वक्र छ। अनि अब यो असोज 17 सम्म राहु र बृहस्पतिको युति पनि छ। यति बेला सौर्यमण्डलमा ग्रहहरूको स्थिति सन्तोषजनक छैन दर्शक महानुभावहरू, निकै उत्कृष्ट वा भन्न परिन्छ नि, यस्तै असमञ्जस्यता देख्नुभएको छ। सरकार कहाँ उल्झिएको छ, अनि त्यसपछि गएर राजनीति कहाँ गएर अडेको छ, देशमा कस्तो शान्ति छ, अमन छ, चयन छ या विद्रोह छ, असन्तुष्टि छ या व्यग्रता छ या विदेशना छ, यो सबै तपाईँ हाम्रो अगाडिपट्टि नै छ। यसले के के क्रिएट गरेको छ, यो सबै ग्रहको चाल हो, यसरी बुझ्न पर्यो। अनि अब यस्तो स्थितिमा यहाँ मेष राशिको लागि देवगुरु बृहस्पतिको पञ्चम स्थानमा पञ्चम दृष्टि परेको छ। देवगुरु बृहस्पतिको पास तीनटा दृष्टिहरू छन्।
अनि देवगुरु बृहस्पतिको परम शत्रु, यो वक्र अवस्थामा सबभन्दा धेरै कष्ट उसको शत्रु राशिलाई हुन्छ। शत्रु राशि भनेको वृष राशि र तुला राशि, यी शत्रु राशि हुन् देवगुरु बृहस्पतिको। अनि यी राशिलाई धेरै कष्ट हुन्छ। त्यसपछि शत्रु राशि मिथुन र कन्या राशि पनि शत्रु राशि हुन्। अनि यहाँ पनि शुभ फल देवगुरु बृहस्पतिको वक्रकालमा हुँदैन। अनि अर्को छ शनि। अब कुम्भ राशिमा त देवगुरु बृहस्पति, मकर राशिमा त निचो नै हुन्छ, कुम्भ राशि शत्रुवत फल दिन्छ, त्यति धेरै शुभ फल प्रदान गर्दैन र कर्कट राशिमा उच्चको फल दिन्छ देवगुरु बृहस्पतिले। यसरी बुझ्न पर्यो। धनु र मीन राशिमा सो राशिको फल प्रदान गर्छन्, यो तपाईहरुको जानकारीको लागि। अनि अब यहाँ मेषमा देवगुरु बृहस्पतिले शुभ फल दिन्छन्। अनि पञ्चम दृष्टि चाहिँ पञ्चम भावमा नै रहेको छ, किनभने देवगुरु बृहस्पति मेषमा नै छन्। अनि यहाँ पञ्चम भावमा लग्नमा त यहाँ कन्फ्युजनको स्थिति गराउँछ, के गर्ने के नगर्ने। लग्न भाव भनेको तपाईँको आफ्नो भाव हो। यहाँ कन्फ्युजनको स्थितिहरू तपाईँका योजनाहरूमा धीमी हुन्छ, गर्न लागेका कामहरू चाहिँ गतिहीन हुन्छन्, कन्फ्युजनको स्थिति हुन्छ। राय लिँदा तपाईँले उपयुक्त राय सल्लाह पाउनुहुन्न, निचोडमा पुग्नलाई गाह्रो बनाउँछ। तर तपाईँलाई लाभ कहाँ गराउँछ भनेदेखि लग्नमा रहेको बृहस्पतिले तपाईँलाई जहिले पनि राम्रो नै फल दिन्छ। किन यसले के गर्छ भनेदेखि तपाईँले हेर्न सक्नुहुन्छ, पञ्चम भावमा सन्तानको र विद्याको भावमा यसले दृष्टि गरेको हुन्छ, विद्यामा सफलता दिन्छ, सन्तानको सुख प्रदान गर्दछ, सन्तान लाभको स्थितिहरू यहाँ बन्दछ। त्यसै गरी सप्तम भावमा पार्टनरहरूबाट, लाइफ पार्टनर या बिजनेस पार्टनरबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ र बिजनेस व्यापार अथवा व्यावसायिक क्षेत्रमा उन्नतिको स्थिति छ भने भाग्यस्थानमा नवम दृष्टि गरेको छ। भाग्यले तपाईँलाई चाहे अन्य ग्रहहरूको जस्तोसुकै स्थिति परिस्थिति रहे पनि भाग्यले निरन्तर तपाईँलाई साथ दिनेछ। अनि यहाँनिर असमञ्जस्यता र अस्वस्थको स्थितिहरू, किनभने सप्तम भावमा तपाईँको केतुको पनि गोचर गरिराखेको छ। अनि केतु जहाँ छ त्यहाँ बृहस्पतिको दृष्टि पर्नु पनि एउटा राम्रो शुभ नै मानिन्छ यहाँ। अनि तर अब यहाँनिर तपाईँलाई अलिकति असमञ्जस्यता र स्वास्थ्यमा अलिकति प्रतिकूलताको स्थितिहरू भने सिर्जना गर्न सक्दछ। यो समयमा तपाईँले देवगुरु बृहस्पतिको र तपाईँको राशिको स्वामीको उपाय गर्दाखेरि लाभ हुनेछ। लाभ वक्रकालमा पनि नोक्सान नभएर लाभ उठाउने राशि मध्येमा चाहिँ तपाईँको राशि मेष राशि रहेको छ। वक्रकालले तपाईँलाई मात्रै स्वास्थ्य र मानसिकतामा असर गर्न सक्छ, अन्य क्षेत्रमा लाभ धेरै छ तपाईँको लागि। त्यसै गरी वृष राशिको लागि दर्शक महानुभावहरू फोर्थ हाउसमा पञ्चम दृष्टि छ, चतुर्थ भावमा भूमि भवन वाहन सुख भाव हो, मातृभाव हो। यहाँ तपाईँको चाहिँ जब वक्र शनिको दृष्टि रहन्छ, यहाँ मित्रवत दृष्टि सूर्यलाई मित्र मान्दछ, अनि यहाँ चाहिँ मित्र दृष्टि रहेको छ देवगुरु बृहस्पतिको, यी चिजहरूमा वृद्धि हुन सक्छ तपाईँको। त्यसै गरी अब तपाईँको षष्ठौँ स्थानमा अलिकति बिमारी, ऋण रिपु रोगमा शत्रुहरू लाग्नेछन्, तर अन्तिममा तपाईँको विजय हुनेछ। अन्य ऋणहरूबाट पनि तपाईँले मुक्ति पाउने सम्भावनाहरू छ, तर केही समय यहाँ अभावको स्थितिहरू सिर्जना गर्नेछ। अनि अष्टम भावमा तपाईँको चाहिँ नवम दृष्टि रहनेछ। बिमारीमा अलिकति सतर्कता सावधानी अपनाउनुहोस्। लाभको स्थितिहरू तपाईँलाई बन्नेछ, सुखमा वृद्धि गराउनेछ, यसले कार्यक्षेत्रमा सफलता हुनेछ, माताको स्वास्थ्यमा सुधार हुनेछ र केही सम्पत्तिहरू जोड्ने स्थितिहरू वृष राशिको लागि छ। लाभको स्थिति यहाँ लाभ लिन सक्नेमा अलिकति स्वास्थ्यमा ध्यान अवश्य दिनुहोला। अन्य विशेष गरी जसको कलेजोको समस्या छ, पित्तको समस्या छ, डेङ्गु आदिको समस्या हुनसक्छ, पिलिया बिमारीहरू हुनसक्छ, पित्तको समस्या हुनसक्छ, यसमा अलिकति केयर गर्नुहोस्। अन्य क्षेत्रमा तपाईँको वृष राशिको पनि राम्रै देखिएको छ। अब आउनुहोस् मिथुन राशिको लागि तृतीय भावमा दृष्टि रहेको छ देवगुरु बृहस्पतिको। तृतीय भावमा यहाँ अलिकता पराक्रममा वृद्धि गराउनेछ। त्यसै गरी तृतीय भाव पछि तपाईँको चाहिँ सप्तम दृष्टि पञ्चम भावमा रहेको छ।
पञ्चम भावमा पनि तपाईँको सन्तान र शिक्षाको क्षेत्र, प्रेमको क्षेत्रमा यहाँ तपाईँले लाभ नै उठाउन सक्नुहुनेछ भने सप्तम भाव तपाईँको पार्टनरसिपको र पेसा व्यवसायको क्षेत्र पनि हो र लाइफ पार्टनरको पनि स्थान हो। यहाँबाट पनि तपाईँले अन्य क्षेत्रमा जे जस्तो भए पनि यहाँबाट साथ सहयोग परिवारबाट प्राप्त गर्नुहुनेछ। पार्टनर, सहपाठी, सहयात्रीहरूले भने तपाईँलाई अन्तिम समयमा नै साथ दिनेछ। मिथुन राशिले पनि यसको लाभ उठाउन सक्नेछ। अब अर्को अलिकता कष्टको राशि छ कर्कट राशि। कर्कट राशिमा यहाँ मैले अस्तिको उसमा पनि तपाईँलाई जानकारी दिएको छु। यहाँ शनिले वध गरिराखेको छ। अनि यो तपाईँको चाहिँ यहाँ तपाईँको शनिको ढैया पनि चलिराखेको छ। तपाईँको राशिको अष्टम स्थानमा यहाँ शनिको स्थिति छ। अनि यहाँ शनिको गोचर भइराखेको छ भनेदेखि यहाँ तपाईँलाई षष्ठौँ स्थानमा दृष्टि बिमारीमा, ऋण रिपु रोगमा, अनि तपाईँको चाहिँ यहाँ कर्कट राशिको लागि एउटा मात्रै शुभ ठाउँमा दृष्टि गरेको छ। अन्य दुई स्थानमा तपाईँको अशुभ दृष्टि नै छ, अशुभ स्थानमा दृष्टि छ र शनिको ढैया पनि छ। कष्टको स्थिति, क्षतिको स्थिति, तनावको स्थितिहरू अलिकता यो अवधिमा कर्कट राशिले खेप्नुपर्ने, भोग्नुपर्ने देखिएको छ। त्यसै गरी सिंह राशिको लागि भने यो स्थिति सिंह राशिको लागि राम्रो नै देखिएको छ। किनभने तपाईँको यहाँबाट तृतीय भावमा दृष्टि रहेको छ। सबभन्दा पहिला त लग्नमा दृष्टि, तपाईँमा देवगुरु बृहस्पतिको दृष्टि रहेको छ। यसले तपाईँलाई ऊर्जाशील बनाउनेछ, आध्यात्मिक बनाउनेछ, शान्त बनाउनेछ, कार्यक्षेत्रमा तपाईँलाई गतिशील हुनलाई प्रेरणा मिल्नेछ, मान्यजनहरूबाट साथ सहयोगको स्थितिहरू बन्नेछ। तृतीय भावमा दृष्टि, सप्तम दृष्टि रहनेछ। यहाँ पराक्रममा ऊर्जा अथवा ऊर्जाको सञ्चरण हुनेछ र असोज 17 गतेबाट यहाँ केतुको प्रभाव पनि हट्नेछ र देवगुरु बृहस्पतिको दृष्टि यहाँ रहनेछ। त्यसले गर्दाखेरि तपाईँको पराक्रममा पनि वृद्धि हुनेछ, साहसमा उत्साह हुनेछ। सन्तानको क्षेत्रबाट अर्को नवौँ दृष्टि पञ्चम भावमा परेको छ। यहाँ चाहिँ सन्तानको ठाउँबाट सुख प्राप्त हुनेछ। जो रिलेसनमा हुनुहुन्छ, प्रेम प्रसङ्ग लभ रिलेसनमा हुनुहुन्छ, तपाईँको लभ रिलेसनले विवाहको लागि, लभले प्रेमले विवाहको लागि निर्णय हुन सक्छ, त्यो विवाहमा परिणत हुन सक्छ र प्रेमी प्रेमिकाबाट पनि लाभ उठाउन सक्नुहुनेछ। सेयर मार्केट पुँजी बजारबाट पनि सिंह राशिले यो अवधिमा लाभ उठाउन सक्नेछ दर्शक महानुभावहरू। त्यसै गरी अर्को राशि रहेको छ कन्या राशि। अरू ग्रहहरूको स्थिति भने त्यति ठिक छैन, तर देवगुरु बृहस्पतिको स्थिति तपाईँको व्यय भावमा दृष्टि रहेको छ। धार्मिक कार्यमा, पुण्य कर्ममा अथवा यात्राहरूमा, बारम्बार यात्राको पनि हो। अनि यस्तो क्षेत्रमा तपाईँको खर्च गराउनेछ भनेदेखि अनि तपाईँको चाहिँ यहाँ द्वितीय भावमा, धन भावमा, धनमा इजाफा पनि गर्नेछ, खर्च हुनेछ। जब इन्कम हुन्छ तब नै खर्च हुन्छ, हात खाली छ खर्च कहाँबाट हुन्छ र, अनि चाहेर पनि हुँदैन। त्यसले गर्दाखेरि धनको आगमन हुनेछ, तर खर्च पनि सोही अनुसारको हुनेछ। अनि तपाईँको चाहिँ अर्को सुख भावमा, चतुर्थ भावमा नै नवम दृष्टि, बलियो दृष्टि हुन्छ बृहस्पतिको। यहाँ दृष्टि परेको हुनाले केही सम्पत्ति सम्बन्धीको कार्यहरू, उल्झिएको कार्य, रोकिएको कार्यहरू सफल हुन सक्छ। वाद विवादबाट तपाईँले अलिकता राहत पाउन सक्नुहुनेछ। मुद्दा मामिला झन्झटहरूबाट पनि राहत पाउन सक्नुहुनेछ। मातापिताबाट आशीर्वादको पात्र बन्नुहुनेछ। मान्यजनको आज्ञा लिएर काम गर्नुहोस्, तपाईँको सफलता देवगुरु बृहस्पतिले दिनेछन्। त्यसै गरी तुला राशिको लागि अघि नै भनेको थिएँ, वक्रकालमा सबभन्दा आफ्नो शत्रु राशिलाई दुःख दिन्छन् देवगुरु बृहस्पतिले, फल शून्य हुन्छ र नेगेटिभमा वृद्धि हुन्छ। भनेपछि तपाईँको लग्नमा अलरेडी केतुको गोचर भइराखेको छ। अनि यहाँ सप्तम भावमा, तपाईँको सप्तम भावमा चाहिँ तुला राशिको लागि सप्तम भावमा देवगुरु बृहस्पति वक्र भएका छन्। अनि यहाँनिर पत्नीको असमञ्जस्यता, पतिको लाइफ पार्टनरको असमञ्जस्यता, अस्थिरता अथवा स्वास्थ्य सम्बन्धी अलिकता तपाईँले तनाव लिनुपर्ने स्थिति पनि देखिन्छ। अनि यहाँ तपाईँको चाहिँ पञ्चम दृष्टि आय भावमा रहेको छ। अनि फल यहाँ शून्य भए तापनि आय भावमा पञ्चम दृष्टि रहेको हुनाले र यहाँ बुधादित्य योग पनि एक महिनाको लागि बनेको हुनाले गुजारा योग्य धनको इन्कम भने यसले गराइराख्नेछ।
देवगुरु बृहस्पतिको पञ्चम दृष्टिले सप्तम दृष्टि लग्नमा परेको छ भने तपाईलाई जे भए पनि आध्यात्मिक बनाउनेछ अनि कार्यको क्षेत्रमा सकारात्मक सोचले तपाईलाई विजयी बनाउनेछ। सकारात्मक सोचले तपाईलाई चाहिँ अलिकता जतिसुकै कष्टका स्थितिहरू आए तापनि सामना गर्ने क्षमता र धैर्यता प्रदान गर्नेछ। त्यसै गरी तृतीय भावमा भाइहरूबाट चाहिँ विशेष गरी भाइ बहिनीहरूबाट साथ सहयोगको स्थिति, बिग्रिएको सम्बन्ध सुमधुर हुने, अलिकति मनोबललाई उच्च बनाउने स्थिति रहनेछ। तर तपाईँका अन्य ग्रहहरूको स्थितिले भने यहाँनिर शुक्र दिशाहीन भएर बसेको छ, दशम भावमा गोचर गरेको छ। यहाँनिर मङ्गलको स्थिति बाह्रौँ भावमा तपाईँको चाहिँ मङ्गलको स्थिति यहाँ रहेको छ, त्यति धेरै सुखद यहाँ छैन। व्यय माङ्गलिक योग पनि बनाएको छ। तनावको स्थिति अवश्य छ, शत्रु लाग्न सक्छन्, सावधानी अपनाउनु होला। अनि यो स्थिति र पारिवारिक वाणीमा माधुर्यता ल्याउनुहोस्, व्यवहारमा सामञ्जस्यता ल्याउनुहोस् र देवगुरु बृहस्पतिको लागि बिहिबारको दिनमा बेसार राखेर बिहिबार चोखो बेसार जलमा राखेर स्नान गर्नुहोस्। तपाईँको लागि ठुलो कष्टहरूबाट जोगिन सक्नुहुनेछ तुला राशिको जातकहरू। त्यसै गरी वृश्चिक राशिको लागि, वृश्चिक लग्नको लागि यो दर्शक महानुभावहरू अलिकति मैले यहाँ रोक्न चाहेँ। राशि र लग्न तपाईँले दुइटैबाट हेर्नुहोस्, तर यो जुन गोचरीय प्रभाव हुन्छ यो चाहिँ चन्द्र राशिको आधारमा, नाम राशिको आधारमा धेरै प्रभावकारी हुन्छ। तर यसको मतलब लग्न राशिमा कुनै पनि प्रभाव हुँदैन भन्ने चाहिँ होइन है। यो चिजहरू 50-50 सम्झिनुहोस्, तर धेरै प्रभाव चन्द्र राशिमा हुन्छ नै अनि तत्काल प्रभाव हुन्छ, तर यसको मतलब लग्न राशिमा पनि प्रभाव हुन्छ। त्यसैले वृश्चिक राशिमा चाहिँ तपाईँको कस्तो बनिराखेको छ त वृश्चिक राशिको स्थिति भन्दा तपाईँको षष्ठौँ स्थानमा देवगुरु बृहस्पतिको गोचर यहाँ भइराखेको छ भने दशम भावमा कर्म भावमा यो तगडा स्थिति हो। कर्म भावमा तपाईँको चाहिँ यहाँ पञ्चम दृष्टि रहेको छ देवगुरु बृहस्पतिको। त्यसै गरी व्यय भावमा तपाईँको चाहिँ सप्तम दृष्टि रहेको छ। शुभ कार्यमा, पुण्य कर्ममा, सत्कर्ममा, तीर्थाटनमा, देशाटनमा तपाईँको खर्च हुनेछ भने परोपकारमा, उद्धारमा, धार्मिक कार्यमा धनको खर्च हुनेछ, तर इन्कममा कमी हुने छैन। धनभावमा द्वितीय भावमा यहाँ नवम दृष्टि रहेको छ देवगुरु बृहस्पतिको। धनको विभाग पनि देवगुरु बृहस्पतिको हो। अचानक धनको स्थितिहरू यहाँ दातव्यको धनहरू आउने, डुबेको धनहरू आउने स्थिति पनि वृश्चिक राशिको लागि बनेको छ। वृश्चिक राशिको लागि शुभ नै भन्नुपर्छ, तर यहाँनिर तपाईँको अढैया शनिको ढैया छ, त्यसको प्रभावलाई बिर्सिनु हुँदैन। हनुमान चालिसाको नित्य पाठ गर्नुहोस् र बिहिबारको दिनमा र मङ्गलबारको दिनमा माछा मासु नखानुहोस्, सके शनिबार पनि नखानुहोस् अनि अलिकता भगवानप्रति आस्था राख्नुहोस्, देवगुरु बृहस्पतिको शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँ अब धनु राशिको लागि दर्शक महानुभावहरू तपाईँको पञ्चम भावमा देवगुरु बृहस्पतिको गोचर भएको छ भने यहाँबाट पञ्चम दृष्टि भाग्यमा परेको छ अनि सप्तम दृष्टि आयमा परेको छ र तपाईँको नवम दृष्टि लग्नमा रहेको छ। यसले जुन थानको हिसाबले र धनु राशि देवगुरु बृहस्पतिको आफ्नै राशि हो, त्यसैले गर्दा यहाँ ग्रहहरूको स्थिति अशुभ स्थानमा दृष्टि कुनै पनि दृष्टि नरहेको, नवममा शुभ पञ्चम दृष्टि छ, आयमा दृष्टि छ र लग्नमा दृष्टि छ। यो तिनटै दृष्टि तपाईँको लागि ऊर्जावान छ। इन्कमले तपाईँको मनोबल उच्च हुनेछ, सहयोगी हातहरू तपाईँप्रति बढ्नेछन्, प्रेमीहरू तपाईँप्रति सद्भाव राख्ने मान्छेहरू, प्रेम गर्ने मान्छेहरू तपाईँका राम्रा पक्षहरूको गुणगान गर्नेछन्, प्रशंसाको पात्र बन्न सक्नुहुनेछ र परोपकार साथमा चाहिँ परोपकार कल्याणका कामहरूमा मन जानेछ। दान धर्ममा तपाईँलाई चाहिँ प्रेरित गर्नेछन् देवगुरु बृहस्पतिले। सात्विक बन्नुहोस् र देवगुरु बृहस्पतिको शुभत्वको तपाईँको राशिको स्वामी पनि रहेको हुनाले बिहिबारको दिनमा नबिर्सिकन तपाईँले केसर र बेसार राखेको जलले स्नान गर्नुहोस् र बिहिबार बिहिबार बेसार र केसर अथवा श्री तिलक लगाउनुहुन्छ वैष्णवहरू हुनुहुन्छ भने अलिकति बेसार मिसाएर तिलक लगाउनुहोस् अवश्य, यसले तपाईँको चार चाँद लगाउनेछ, राम्रो छ। धनु राशिको लागि पनि शुभ मान्नु पर्दछ। त्यसै गरी मकर राशिको लागि, मकर राशि को लागि तपाईको अष्टम स्थानमा यहाँ दृष्टि छ, बिमारीमा वृद्धि हुन सक्दछ। तपाईको कार्यक्षेत्रमा सप्तम दृष्टि कर्मस्थानमा छ, यहाँ अलिकता तपाईको स्थानान्तरण आदिको र प्रमोसन आदिको सम्भावनाहरू देखिन्छ। यसमा तपाईको चाहिँ यो दशम स्थानमा दृष्टि पर्नु राम्रो मानिन्छ। अनि अर्को बाह्रौँ भावमा तपाईको राम्रो भन्दा नराम्रो धेरै छ, व्यय भावमा खर्च छ, तर पुण्यकर्ममा, सत्कर्ममा, परोपकारमा, सहयोगमा खर्च हुनेछ र इन्कमको बाटोहरू तपाईको अन्य ग्रहहरूको कारणले पनि आयको क्षेत्र तपाईको सङ्कुचन हुन सक्दछ। सावधानी, धनको लेनदेन कारोबार गर्दाखेरि अनि कतैतिर एकदमै उत्साहित भएर उधारो चेकहरू नदिनुहोस्, गलत ठाउँमा सिग्नेचर नगर्नुहोस्, वाद विवादमा तपाईलाई फसाइदिन सक्छ। मकर राशिको लागि लिगल कम्प्लिकेसीहरू केही आइदिन सक्छ। यो लामो समय छ, सावधानी अपनाउनु होला। देवगुरु बृहस्पतिको सहारा लिनुहोस् तपाईँले। र शनिदेव तपाईँको राशिको स्वामी पनि हो, साढे साती पनि छ तपाईँलाई। हनुमान चालिसाको नित्य पाठ गर्नुहोस्। त्यसै गरी कुम्भ राशिको लागि, समग्रमा कुम्भ राशिको लागि तपाईँको पञ्चम दृष्टि सप्तम भावमा रहेको छ। अनि तपाईँको भाग्य भावमा के अरे पञ्चम दृष्टि सप्तम भावमा रहेको छ, भाग्य भावमा सप्तम दृष्टि रहेको छ भने एकादश स्थानमा आय स्थानमा नवम दृष्टि रहेको छ। कुम्भ राशिको लागि देवगुरु बृहस्पतिले त्यति धेरै बिगार्ने छैन, तर यहाँ देवगुरु बृहस्पतिले अति उच्चको फल यी दुईटा राशिमा अहिले मैले अलिकति जानकारी दिएको छु। मकरमा त दिँदै दिँदैनन्, तर कुम्भमा अलिकता तैविषयक 50% शुभ। यहाँ अहिलेको यो गोचरीय काल, वक्र गोचरको काल तपाईको लागि त्यति धेरै नोक्सान उठाउनु पर्ने अवस्था देखिँदैन। कुम्भ राशिको लागि रोकिएका कामहरूमा वृद्धि हुनेछ, सुख साधनमा वृद्धि हुनेछ। पति पत्नीको बिचमा, लाइफ पार्टनर, बिजनेस पार्टनरहरूको बिचमा बिग्रेको सम्बन्धमा अलिकति सुमधुर देवगुरु बृहस्पतिको दृष्टिबल यहाँ परेको छ। पञ्चम दृष्टिले सूर्यमा मित्रमा चाहिँ दृष्टि परेको छ र यहाँ शुभ फल दिन बाध्य हुन्छ। तर सप्तममा जुन सूर्यको गोचर भइराखेको छ, सातौँ सूर्यले शुभ फल दिँदैन, दिशाहीन हुन्छ सूर्य, अनि यहाँ चाहिँ तपाईँको विपरीत फल दिन्छ। त्यसैले गर्दाखेरि यहाँ देवगुरु बृहस्पतिको दृष्टि नपरेको भए तपाईँको कलह कटाक्षको स्थितिहरू सूर्यले बनाउँथ्यो भने यहाँ देवगुरु बृहस्पतिको दृष्टिले तपाईँलाई यहाँ बचाउँछ। र यहाँ तपाईँको आयमा पनि अचानक धनको आगमनको स्थितिहरूले मनोबल उच्च हुनेछ। अलिकति डुबेका धनहरू फिर्ता आउन सक्छ। आफ्ना जनहरूबाट, मान्य जनहरूबाट आशीर्वादको पात्र बन्न सक्नुहुनेछ र केही लाभको स्थितिहरू तपाईँलाई पनि बनेको छ। त्यति धेरै बिग्रिने स्थितिहरू यहाँ बनेको छैन। अब अर्को अन्तिम राशि छ मीन राशि। मीन राशिको लागि तपाईँको द्वितीय भावमा देवगुरु बृहस्पतिको गोचर, अनि त्यसपछि षष्ठम भावमा पञ्चम दृष्टि, अष्टम भावमा सप्तम दृष्टि र कर्म दशम भावमा नवम दृष्टि रहेको छ। एउटा नवम दृष्टि मात्रै तपाईँको राशिको स्वामी भएर पनि त्यति धेरै बिगार्दैन यति कुरो, तर तपाईँको गोचरीय प्रभाव र दृष्टिबल जुन छ नेगेटिभ ठाउँमा परेको हुनाले नेगेटिभमा वृद्धि हुन सक्छ। बिमारीमा सतर्क रहनुहोस्। यहाँनिर तपाईँको चाहिँ कर्तरी योग पनि बनेको छ, त्यसैले गर्दा स्वास्थ्यमा सावधानी अनि बोल्दा हिँड्दा व्यवहार गर्दा तौलेर नापेर सोचेर विचारेर गर्नुहोला। कहीँ न कहीँ तपाईँलाई पश्चातापको स्थितिहरू बन्न सक्छ। तर अन्तिममा 10th house भनेको कृपाको स्थान हो। कसैको मान्यजनको, विशिष्ट व्यक्तिहरूको कृपाको पात्र बन्न सक्नुहुनेछ र उहाँहरूको दया करुणा र चाहिँ केही कृपा सहयोगी भावहरूले आशीर्वादले तपाईँका कष्टहरू दूर हुनेछ। दर्शक महानुभावहरू, यो थियो 12 राशिको लागि देवगुरु बृहस्पतिको 118 दिनको गोचरीय कालको प्रभाव। यो मैले यहाँहरूलाई छोटकरीमा 12वटा राशिहरूको कस्तो छ त यो गोचर काल कस्तो रहनेछ मैले यहाँहरूलाई जानकारी गराएँ। अब यसको उपायको लागि देवगुरु बृहस्पतिको ओम ग्राम ग्रीम ग्रोम सह गुरवे नमः अथवा ओम ब्रेम बृहस्पतये नमः यो मन्त्रको जप गर्नुहोस्। अनि त्यसपछि तपाईले जसको लागि राम्रो छैन भनेको छु मैले, तपाईहरूले ब्राह्मणको गाईको सेवा गर्नुहोस् र पहेँलो चिजहरू दान गर्नुहोस्। अनि जस जसको लागि राम्रो छ तपाईहरूले भित्री कपडाहरू, पहेँलो कपडाहरू धारण गर्नुहोस्। बिहिबार बिहिबार बेसार राखेको जलले स्नान गर्नुहोस्।
अनि त्यसपछि तपाईले चाहिँ गौको सेवा गर्नुहोस्, ग्रन्थको दान गर्नुहोस्, पहेँलो चिजहरूको चाहिँ सकेसम्म उपभोग गर्नुहोस्। बिहिबारको दिनमा पहेँलो खानामा यति भातमा रोटीमा यति काँचो बेसार चाहिँ बनाउँदैमा, आँटा गुद्दैमा अथवा चामल बसाल्दैमा बेसार राखेर पहेँलो बनाएर पहेँलो भोजन गर्नुहोस्। अनि 5 गाँस खाँदाखेरि मिठा भोजन गर्नुहोस्, पहिलो गाँस मिठाबाट सुरु गर्नुहोस्। यति गर्नुभयो भने बृहस्पतिको शुभत्वमा वृद्धि हुन्छ, नकारात्मक कम हुन्छ। जुन विधिहरू मैले भनेको छु, यो शास्त्रोक्त विधि मैले यहाँहरूलाई भनेको छु, त्योबाट लाभ उठाउनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ? आफ्नो चाहिँ कमेन्ट बक्समा गएर तपाईँले चाहिँ कमेन्ट गर्नुहोस्, आफ्नो स्थान बताउनुहोस्, नियमित दर्शक हुनुहुन्छ नियमित भन्नुहोस्। यदि तपाईँ पनि यस्तै समस्याहरूबाट गुज्रिराख्नु भएको छ, कुनै न कुनै समस्याले तपाईँलाई पिरोलिराखेको छ, या कुण्डलीमा ग्रहको दशाको स्थिति राम्रो छ तर कुण्डलीमा दोषहरू छन्, कुण्डलीका दोषहरू छन्, विभिन्न कुयोग दुर्योगहरू छन्, ती दुर्योगहरूले तपाईँको भाग्यले काम गर्न दिँदैन, त्यहाँ बाधक बनेको हुन्छ। त्यस्ता कुयोग दुर्योगहरूको शान्ति गराउन चाहनुहुन्छ भनेदेखि हाम्रो असोज 4 गते हामीहरूकोमा यज्ञ छ, ग्रह शान्ति यज्ञ, त्यसमा तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। आफ्नो कुण्डली देखाएर प्रत्यक्ष वा परोक्ष रूपमा स्वदेश विदेशबाट यज्ञ अनुष्ठानमा सहभागी हुन सक्नुहुन्छ। आफ्नो प्रतिनिधिहरूद्वारा या गुरुहरूको माध्यमबाट पनि तपाईँहरूको नामबाट हामीले गराउँछौँ। त्यस्ता केही छ भने इनबक्स गर्न पनि सक्नुहुन्छ। तपाईँहरू वाट्सएप या भाइबरमा जोडिएर पनि जानकारी लिन सक्नुहुन्छ। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। तपाईँहरूको लागि यो 118 दिनको अवधि सुखद रहोस्, शुभ रहोस्। भगवानले कृपा गरून्, देवगुरु बृहस्पतिको शुभ दृष्टि रहोस्। जय होस्, नमस्ते।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।